अब रविबार विस्तारमा। सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा प्रतिनिधि सभा सदस्य चुनावको मतपत्र ढुवानीको काम सम्पन्न भएको छ। निर्वाचन आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बाँकी रहेका चारवटा प्रदेशमा पनि 2 दिनभित्र सकिने गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठले जानकारी दिनुभएको छ। यही फागुन 21 गते हुने चुनावका लागि आयोगले सबै जिल्लामा निर्वाचन सामग्री सहित मतपत्र ढुवानीको कामलाई तीव्रता दिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमा सर्वोच्च अदालतले यही फागुन 22 गते साधारण तारिकका लागि मिति तोकेको छ। त्यसको अघिल्लो दिन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद विघटन विरुद्ध 17वटा रिट निवेदन परेको थियो। ती रिट निवेदनको सुनवाईका लागि मिति तय भएको छैन। अदालतले साधारण तारिक मात्रै तोकेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटबाट 11 किलोग्राम 270 ग्राम लागू औषध गाँजासहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 43 वर्षीय समिना अख्तर बैग मिर्जा, 24 वर्षीय मोहम्मद जुनैद र 44 वर्षीय अफसाना अमीर हुसेन शेख रहेका केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। विमानस्थल सुरक्षा कार्यालय र लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। रासोपा सभापति रवि लामिछानेले 21 फागुनको चुनावबाट भाग्य र भविष्य फेर्नुपर्ने बताउनु भएको छ। विभिन्न राजनीतिक दलहरूले 35 वर्षसम्म जनताले धोका दिएपछि जनता रिसाएको उहाँको भनाइ छ। रासोपाले शुक्रबार दाङको घोराहीमा आयोजना गरेको चुनावी आमसभामा सभापति लामिछानेले भन्नुभयो, हिजो तपाईहरूले नै यो देश बनाउनुहुन्छ कि भनेर आश गरेर बसेका मान्छे थिए। तपाईहरूले जनतालाई धोका दिनुभयो, धोका दिनुभयो, ल ठिकै छ, तर बच्चालाई गोली ठोकेर मार्नुभयो, आमाको काख कोख रित्याउनु भयो, त्यसकारण जनता रिसाएका छन्। जनता रिसाएको बेला हो यो, रवि लामिछानेले भन्नुभएको छ। बैतडीमा एकजना निर्वाचन प्रहरीको मृत्यु भएको छ। दशरथ चन्द नगरपालिका 4 बबेत घर भएका 38 वर्षीय महादेव ओडको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुरज सिंहका अनुसार शुक्रबार दिउँसो खाना खान घर गएको समयमा ओड घरमै अचेत अवस्थामा फेला पर्नु भएको थियो। सदरमुकाम नजिकै घर भएका ओड निर्वाचन ड्युटी सकेर खाना खान घर जानुभएको थियो। अचेत अवस्थामै जिल्ला अस्पताल बैतडीमा पुर्याउँदा चिकित्सकले उहाँलाई मृत घोषणा गरेका थिए। मृतकको शव जिल्ला अस्पताल बैतडीमा राखिएको छ। आज पोस्टमार्टम गरिने प्रहरीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई कारवाही र नागरिकता रद्दको माग गर्दै गृह मन्त्रालयमा औपचारिक रूपमा उजुरी परेको छ। आफू खुसी थर परिवर्तन गर्ने शाहलाई नागरिकता ऐन बमोजिम आवश्यक कारवाहीको साथै सो नागरिकता रद्द गर्न माग गर्दै युवराज सफलले मन्त्रालयमा उजुरी दिनुभएको हो। निर्वाचन आयोगले हानिकारक सूचना उत्पादन एवं सम्प्रेषण गर्ने 290 कन्टेन्ट उत्पादक तथा सम्प्रेषकलाई कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सीता पुन श्रेष्ठले निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्नेलाई कारवाहीका लागि सम्बन्धित निकायमा पठाएको जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी दाङ क्षेत्र नम्बर 3 को सम्पर्क कार्यालयमा तुलसीपुरमा तोडफोड भएको छ। शुक्रबार साँझ नेकपा एमालेका कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। तोडफोड भएको भिडियो सामाजिक सञ्जालमा पनि सार्वजनिक भएको छ। युवा संघ र एमालेको नारा लगाउँदै केही युवाहरूले तोडफोड गरेका हुन्। बिहिबार एमालेको झण्डा रासोपाका कार्यकर्ताले जलाएका थिए। सोही कारण शुक्रबार कार्यालयमा तोडफोड भएको हो। उक्त झण्डा जलाउने एकजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। दलहरूका घोषणापत्रमा 5 वर्षपछि देश कता पुग्छ भन्ने रंगीन चित्रहरू कोरिएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन, सार्वजनिक सेवामा सुधार, समृद्ध देश र सुखी नेपाली, आर्थिक क्रान्ति, अर्थतन्त्रमा सुधार, आकर्षक रोजगारी र कमाई। सुन्दा लाग्छ चुनावकै भोलिपल्टदेखि देशमा कायापलट हुँदैछ, तर नागरिकलाई पछि मिल्ने सुख र समृद्धि होइन, अहिले राहत चाहिएको छ। दलहरू चुनावी प्रचारमा हिँडेदेखि बजारमा चामल, दाल, तेल, तरकारीको भाउ बढेको छ। तलब उही छ, आम्दानी सीमित छ, खर्च अनियन्त्रित, मध्यम वर्गले खर्च मिलाउन कापीमा हिसाब गर्नु परेको छ। निम्न वर्गले उधारोको भरोसा, बजारमा मूल्यसूची दिनदिनै फेरिन्छ, तर चुनावी भाषणभन्दा शब्द उस्तै छन्। हामीले जितेपछि यसो गर्छौं। किन सधैँ जितेपछि मात्र? चुनाव नजितेसम्म पनि दलहरू राजनीतिक शक्ति हुन्, उनीहरूसँग गठन छ।
उनीहरूसँग संगठन छ, कार्यकर्ता छन्, स्थानीय संरचना छन्। उनीहरूले अहिले नै साना साना प्रयास गरेर नागरिकको मन जित्न सक्छन्। ठूला सपना देखाउन अघि सानो समाधान देखाउन सकिन्छ। उदाहरणका लागि बजार अनुगमनमा नागरिक अभियान चलाउन सकिन्छ। दलहरूले आफ्ना स्थानीय समिति मार्फत बजारमा मूल्यसूची सार्वजनिक गराउन दबाव दिन सक्छन्। उपभोक्ता अधिकारबारे सचेतना अभियान चलाउन सक्छन्। कालोबजारीको सूचना संकलन गरेर सम्बन्धित निकायमा औपचारिक रूपमा उजुरी दिन सक्छन्। यसले तत्काल प्रभाव पार्छ। गौर नगरपालिकाको सबगडा गाउँमा सामाजिक सद्भाव कायम गर्न 6 बुँदे सहमति गरिएको छ। बिहिबार राति सबगडा गाउँमा विवाहको समयमा बाजा बजाएको विषयमा दुई समुदाय बीच भएको विवादले उग्र रूप लिँदा तनावग्रस्त भएको थियो। सोही विषयमा रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको अध्यक्षतामा बसेको बैठकले सामाजिक सद्भाव कायम गर्न 6 बुँदे सहमति गरेको हो। प्रहरीले चोरीका मोटरसाइकलको पाट पूर्जा निकाली बिक्री तथा अन्य मोटरसाइकलमा जडान गर्ने कार्यमा संलग्न 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मोरङ काने पोखरी गाउँपालिका 6 घर भई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 7 हात्तीगौडा बस्ने 31 वर्षीय लक्ष्मण विश्वकर्मा, अर्घाखाँचीको शीतगंगा गाउँपालिका 2 घर भई बुढानीलकण्ठ 6 हात्तीगौडा बस्ने 28 वर्षीय नरबहादुर चित्रे र बुढानीलकण्ठ 7 हात्तीगौडा बस्ने 38 वर्षीय करण खड्गी रहेका जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। रविबारमा अब स्थानीय खबरको पालो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन शान्त, मर्यादित र भयरहित वातावरणमा सम्पन्न हुने बताइएको छ। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश आनन्द राज पन्तले निर्वाचनको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउँदै शान्त, मर्यादित र भयरहित वातावरणमा सम्पन्न हुने बताउनु भएको छ। जुम्लामा आगलागीबाट दुई तले घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। तातोपानी गाउँपालिका 8 बङतडी स्थित एक घरमा बिहिबार राति आगलागी हुँदा घर पूर्ण रूपमा जलेर नष्ट भएको हो। आगलागीबाट तातोपानी गाउँपालिका 8 बङतडीका सन्देश कुमार शाहीको दुई तले चार कोठे भवन जलेर पूर्ण रूपमा ध्वस्त भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख रबिन बाबु रेग्मीले बताउनु भएको छ। जुम्ला विमानस्थल विस्तार चर्चामै सीमित भएको छ। 2074 साल यता विमानस्थल विस्तारको चर्चा चले पनि अहिलेसम्म परिणाम मुखी काम हुन सकेको छैन। 2079मा जुम्लाबाट निर्वाचित प्रत्यक्ष तथा समानुपातिक सांसदले एयरपोर्ट विस्तारका लागि आफूले पहल गरेको जस लिन होडबाजी गरे पनि फिल्डमा काम भने हुन सकेको छैन। जुम्लाबाट नेपालगञ्जसम्म जानका लागि एम्बुलेन्सको भाडा 25,000 रुपैयाँ तोकिएपछि स्थानीयले आलोचना गर्न थालेका छन्। जिल्ला एम्बुलेन्स समितिले आफू खुसी भाडा दर निर्धारण गरेको आरोप लगाउँदै स्थानीयले असन्तुष्टि जनाएका हुन्। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बहुवर्षीय गुरु योजना अन्तर्गतका दर्जनौं भवन निर्माण अल्पत्र परेका छन्। चन्दना 3 चेरे चौरको 500 रोपनी जग्गामा निर्माण हुने गरी 6 अर्ब 29 करोड़ लागतको डीपीआर तयार गरे पनि स्रोत अभावले भवन निर्माण अघि बढ्न सकेका छैनन्। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यानको प्रसंग। भेरी नदीमा डुबेर एक महिला बेपत्ता हुनुभएको छ। दाङ तुलसीपुर उपमहानगरपालिका 6 बरुवा घर भई बनगाड कुपिण्डे नगरपालिका 6 सुनौली स्थित माइत आएकी 21 वर्षीय पुष्पा सिंह सल्ली बजार नजिकै पर्ने भेरी नदीको पुलबाट हाम फालेर बेपत्ता हुनुभएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीका अनुसार पुष्पा फोटो खिच्दै गर्दा पुलबाट हाम फाल्नु भएको थियो। पुष्पाका श्रीमान त्रिदेव मल्ल पनि साथमै हुनुहुन्थ्यो। पुष्पाको उद्धार गर्न नदीमा हाम फालेका बनघाट कुपिण्डे नगरपालिका 1 सल्ली बजारका 42 वर्षीय जितेन्द्र शाह पनि डुबेर गम्भीर घाइते हुनुभएको छ। सल्यानका अर्को प्रसंगमा जिल्लाका 16वटा सामुदायिक वनमा कर्णाली प्रदेश सरकारको पहलमा दिगो वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा आएको छ। हुम्लाको प्रसंग। माथिल्लो हुम्लामा चिसोको कारण रोकिएका विकास निर्माणका कामहरू पुनः सुचारू भएका छन्। अत्याधिक चिसोका कारण सिमेन्ट सम्बन्धी काम गर्न नसकेपछि मंसिरदेखि माघसम्म रोकिएका योजना फागुन महिना लागेसँगै तापक्रम वृद्धि भएपछि धमाधम सञ्चालनमा आएका हुन्। हुम्लाकै अर्को प्रसंगमा चुनावी प्रचार गर्ने आफ्नै शैली र तरिकाहरू फागुन 21 गतेको प्रतिनिधि सभाको सदस्य निर्वाचनका लागि हुम्ला जिल्लामा पनि देखिएको छ। उम्मेद्वार र दलका नेता कार्यकर्ता मिलेर एउटा गाउँमा सामूहिक फलफूलका बिरुवा लगाउने कार्यमा जनश्रमदानका लागि खटिएर ती उम्मेद्वारले नयाँ तरिकाबाट मतदाताको मन जित्ने प्रयास गर्नुभएको हो। उक्त निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वार कुम्भ बुढा र उहाँको चुनावी प्रचारका लागि गाउँ गाउँमा मतदाता भेट्न खटिएको टोली खाली जग्गामा खाल्डो खनेर सामूहिक खेतीका लागि फलफूलका बिरुवा रोप्ने कार्य गर्नुभएको हो। जाजरकोटको प्रसंग। जाजरकोटका भूकम्प पीडितले मत माग्न आएका उम्मेद्वारसँग दोस्रो किस्ता नपाएको गुनासो गर्न थालेका छन्। भूकम्प गएको 2 वर्ष बित्दा पुनर्निर्माण सम्पन्न हुने समयसम्म जनताबाट अस्थायी आवासको दोस्रो किस्ता रकम नपाएको गुनासो गरेका हुन्। सुर्खेतको प्रसंग, निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले कर्णाली प्रदेश हिमाली जिल्लामा छिट्टै मतपत्र पठाउने बताउनु भएको छ। प्रदेश निर्वाचन सुरक्षा समितिको जिल्ला प्रशासन कार्यालय सुर्खेत वीरेन्द्रनगरमा बसेको बैठकमा सचिव राउतले विशिष्ट अवस्थामा हुन लागेको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले।